धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
काठमाडौँ उपत्यकावासी सडक विस्तार समिति सङ्घर्ष समितिले सरकारले जनताको निजी सम्पत्तिमाथि हस्तक्षेप गरी सडक विस्तार गरेको भन्दै विरोध जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले जनताको निजी सम्पत्तिमाथि सरकारको हस्तक्षेप नरोकिए कडा आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। काठमाडौँ उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीले सर्वोच्च अदालतले गरेको फैसलाको सरकारले पालना नगरेको भन्दै सरकारको कार्यशैलीप्रति पनि विरोध गर्नुभयो। पीडितहरूले अहिलेसम्म पनि मुआब्जा पाउन नसकेको भन्दै उहाँले उचित क्षतिपूर्ति पाएपछि मात्र सडक विस्तार गर्न दिने जानकारी दिनुभयो। सरकारले गैर न्यायिक तरिकाले घरमा डोजर लगाएकाले विरोध गर्नु परेको उहाँको भनाइ छ।
संविधान, अन्तर्राष्ट्रिय कानुन र ऐन निर्दिष्ट गरे बमोजिम स्थानीय सरकारले सडकको मापदण्ड बनाउँदा प्रभावित आदिवासी जनजाति स्थानीय जनताको सहभागिता र मन्जुरीमा मात्र नयाँ मापदण्ड बनाउनु पर्ने उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले जोरदार माग गर्दछ। जनताको मुआब्जा क्षतिपूर्तिको माग गर्दै आफ्नो सम्पत्ति सुरक्षा गर्न लामो समयदेखि आन्दोलन जारी राखेको र पछिल्लो समयमा सम्माननीय सर्वोच्च अदालतको फुल बेन्चबाट समेत संविधान र प्रचलित कानुन अनुसार फैसला गरेको छ। मिति 2075 साल असार 12 गते सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ समेत सार्वजनिक भइसकेको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने दायित्व सरकारको हो। यदि सरकारले नै सर्वोच्चको फैसला कार्यान्वयन नगरेमा मुलुकमा कस्तो अवस्था आउँछ भन्ने कुरा अनुमान पनि गर्न सक्दैनौँ। अत सर्वोच्चको फैसला कार्यान्वयन गर्न जब दबाब दिनुपर्ने आवश्यकता भएका कारण उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले सरोकारवालाहरूलाई सो फैसलाको कार्यान्वयन गर्न जानकारी तथा ज्ञापनपत्र दिने र आम नागरिकलाई फैसलाको बारेमा सचेत गराउने हाम्रो दायित्व हो।
समितिले सरकारले पूर्व जानकारी बिना घर टहरा भत्काएको भन्दै त्यसको विरोधमा प्रदर्शन गर्ने जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।